महानुभावज्यूहरू, यो चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको अन्डरग्राउन्डेड पानी सप्लाई गर्ने जो चाहिँ अहिले योजना र काम भइरहेको छ, त्यसको चाहिँ अनुगमनमा मेयर साम्पाङ आउनुभएको छ र चाहिँ हामी यसरी आइरहेका छौँ। यो चाहिँ हाम्रो ल्यान्डफिल साइटभन्दा ठिक अपोजिट साइडमा निकै भित्रपट्टि रहेको छ यो पानीको मुहान क्षेत्र यतातिर। र यहाँ चाहिँ यता पनि तपाईँको चाहिँ आगो लागेको देखियो र आगोले यो यसरी खाएको तपाईँले देख्न सक्नुहुन्छ। यो पनि जङ्गलमा पनि यसरी आगो लागेको छ। आगोको जताततै बिगबिगी देखिएको छ। होइन भए छोडिदिउँ आगोको कुरा, यहाँ चाहिँ भने अब पानीको कुराको लागि हामी आएका छौँ र यहाँ पानी साँच्चै नै अभाव छ, सर्टेज छ र त्यो सर्टेजलाई चाहिँ न्यूनीकरण गर्नको लागि र आम धराने जनताको एउटा पानीको समस्यालाई हल गर्नका लागि अहिले जुन प्रोजेक्ट चलिरहेको छ त्यसको वेलका बारेमा, ड्रिलिङका बारेमा तपाईँहरूले देखिहाल्नुभयो विभिन्न मिडियाहरू माध्यमबाट। गर्दै हिँड्यो
यता हामी पनि फर्काउनु के हो, हामी चाहिँ के हो, यता फर्किँदैन।
हाम्रो कुन्दन दाई अनि हाम्रो सत्य गुरुङजी।
ल हामी त के हो, जता पनि जाने भयौँ। जता
हामी चाहिँ आज अब यो मुख्य बोरिङ हुँदैछ, बोरिङ तिन
टिमै भयो त हाम्रो।
बोरिङ हुँदैन औ
ठाउँ होइन, उहाँहरूले तिन ठाउँ गरेको,
तिन ठाउँ
सत्यहरू कतिवटा जम्मा 3वटा बोरिङ हुँदै गरेको, नयाँ चाहिँ 3वटा होइन त थपिँदै गरेको।
अहिले नयाँ चाहिँ तिनवटा अहिले तिमीले खिचेन
अनि यो चाहिँ कहिले सकिने रहेछ यो प्रोजेक्ट कि के छ यसको?
यो चाहिँ यो छिटो,
यसपालि सञ्चालन हुन्छ त पानी?
अर्को सालको लागि मात्रै हो पानी।
अर्को सालको लागि मात्रै है।
तर उहाँको कुरा अनुसार त यहाँ त भेटिसक्यो, पानी भेटिसक्यो।
ठिक छ।
अब त्यो खालि
तर त्यहाँ काम गर्नेहरूको भनाइअनुसार त उनीहरूले ड्रिलिङ गर्न चाहिँ हप्ता दिनमा सकिदिन्छ भन्दैछ होइन।
सकिन्छ।
त्यसलाई व्यवस्थापन गरेर अनि पानी तान्नु चाहिँ अब समय लाग्ने रहेछ।
भेट्यो, अब टाइम लाग्छ, अब ठुलो हाल्छ त्यहाँ।
अब बर्खा लाग्थ्यो, बर्खा लागेपछि त अब अहिले पानी परेन होइन। अब सञ्चालन हुने भनेको उयो आगोको लागि चाहिँ रहेछ।
तर पनि छिटो भयो नि त यतिको गरेर। अब त्यो कोसी पर्छ, कोसीको त कहिले कहिले लानु
डढेलो त जाइँदैन त्यसै
यो चारको सदा
साफै बनाएको थियो।
त्यो सबै यो एरिया नै गरेको छ होइन सर। अनि यो टेन्टेटिभ यही एरिया भनेको ठ्याक्कै यही पोइन्ट छ।
मार्किङ चाहिँ कहाँ गरेको?
अब जहाँ अलिकति रुख कम छ उयो त्यहाँ चाहिँ छैन, हामीलाई गर्न पनि सहज छ, रुख काट्नु पर्दैन, वनको पनि समस्या हुँदैन।
मेसिन पुग्नु पऱ्यो।
ठुलो रुख काट्नु त वनले दिँदैन, यो त रुख नभएकै ठाउँ हेर्नु पऱ्यो।
अन्त ठुलो रुख छैन
त्यो मेसिन नआउनु पनि बाटो पनि ठाउँ ठाउँमा सफा गर्नु पर्छ।
छैन, अलिकति सफा गर्नु जेसिबी ल्याएर
त्यो गाडी नै आउने हो नि त, त्यो त ऊ कतिजना छौँ हो हामी आफैले पनि गर्न सकिन्छ ल।
जान्छ यहाँबाट सुरु
कतिजना छौँ त्यो पल्टाउनु सकिँदैन, कोसिस चाहिँ गरौँ है, तर धार सर्किन्छ।
त्यो जेसिबीले धकेल्दै आउला नि त।
जेसिबी छ
मैले चाहिँ अब
होइन।
होइन, रुख ढाल्नु पर्ने स्थिति आयो भने त बन्द सक्दिन्छ त। ए रुख ढाल्नु हुँदैन। यतातिर पनि आँपको बिरुवाहरू रोप्नु पऱ्यो क्या,
अब यसमा
आँप लिचीहरू होइन, रोप्नु, केरा रोप्नु जस्तो कुरो।
बेल उतापट्टि त बेल छ नि, बेल छ क्या
कहाँ छ बेल?
उता पल्लोपट्टि
हाम्रो एउटा वेलको लागि चाहिँ यो ठाउँमा हेरिएको छ जग्गा, यहाँनिर चाहिँ राखिने। एउटा परको हाम्रो साइडमा भने यो फायरलाइनको साइडमा एउटा भनेको र एउटा चाहिँ उदय सामुदायिक वन सत्रमा गरेर तिनवटा हाम्रो वेलहरू चाहिँ रहने रहेछ, जसले चाहिँ भनेको धरानी जनताको पानीको आवश्यकतालाई परिपूर्ति गर्नेछ।
एउटा उयो मात्रै निस्किन्छ, एउटा अध्ययन मात्रै।
कहाँ कहाँ जाली राख्ने भन्ने हजुर
पानी निस्किनुको लागि चाहिँ धेरै टाइम लाग्छ है।
लाग्छ।
यो वर्ष आउँदैन, यो वर्ष धरानले खानु पाउँदैन यो पानी।
त्यो त यो वर्ष त आउँदैन सर, किनभने पाउँदैन सर, त्यो इलेक्ट्रोमेकानिकल चिजको ठेकै सुरु भएको छैन अहिले त, खन्ने मात्रै काम सुरु भएको छ,
ए हजुर, त्यो इलेक्ट्रोमेकानिकलले त्यसले चाहिँ के गर्छ, पानी माथि ल्याउँछ, तान्ने।
तान्ने अनि तारहरू, एबिआरहरू, जेनेरेटरहरू
ए भनेपछि यो तिनवटाको पानी अर्को साल चाहिँ हामीलाई खडेरीमा यहाँदेखि सप्लाई हुन्छ, हामी ढुक्क बसे हुन्छ धरानवासी।
हो। अब प्रदेश सरकारबाट त्यही एस्योरेन्स पाइएको छ, यो हामीले गरेको चिज होइन होइन, त्यो चाहिँ प्रदेश सरकारले भनेअनुसार चाहिँ अर्को वर्ष ठिकै नै लगाएर ड्राई सिजनमा गर्ने भन्ने छ।
यस प्राविधिक कुरा हो यो।
राजु सर, कतिपय कम्पनीहरू चाहिँ काम गर्दा गर्दै यो भएन त्यो भएन भनेर टाप बस्नेहरू छन् नि।
हजुर सर,
यो हाम्रो अहिले बोरिङ भइरहेको कम्पनीसँग त विश्वस्त हुनुहुन्छ नि, उहाँहरूले टाप दिनुहुन्न नि फेरि।
होइन, म त्यसमा के हो भने सुन्नु न, यो ठेक्का प्रक्रिया हामीबाट भएकै होइन होइन।
होइन, मैले भन्नु खोजेको त्यो पाटोको कुरा भएन, होइन विश्वास त छ नि,
मैले त्यो हाइपोथेटिकल कुरो गर्नै भएन नि सर, किनभने त्यो त प्रदेश सरकार विश्वस्त भएर दिएको हो नि त सर।
आत्माले पनि बोल्छ नि त कोही कोही बेला त।
होइन, आत्माले बोल्ने भनेको मेरो अधिकारमा भएको कुरो बोल्ने हो होइन सर। अब प्रदेश सरकारले सम्झौता गर्नुभएको छ, प्रदेश सरकारको प्रत्यक्ष निगरानी छ। हामी त हाम्रो क्षेत्रमा आउने भएको हाम्रो दायित्व भएको हुनाले हामीले सहजीकरण गरेका छौँ होइन।
हाम्रो नेपालको अभ्यास कतिपय के देखिन्छ कि 10% काम गर्ने, त्यसपछि 90% चाहिँ 6-7 वर्षपछि गर्ने हुन्छ नि।
होइन, त्यो गर्दा त त्यो त ठेकेदारलाई कारवाही हुन्छ, धेरै प्रावधानहरू छन्, ठेक्काका प्रक्रिया छन्, उहाँ त्यो सबै पुरा गरेर आउनु भएको छ।
हजुर हजुर,
त्यही भएर हामीले विश्वस्त हुनै पर्छ।
त्यही भएर हामी विश्वस्त छौँ, त्यो भए पनि सम्पन्न हुन्छ भन्नेमा।
त्यही त मैले अघि नै भने नि यहाँलाई, अब हामीबाट ठेक्का भएको चिज होइन,
अब त्यो त्यहाँनिर 200 मिटर भनेको थियो, 200 मिटर उनीहरूले चाहिँ सम्झौता गरेको थियो, 207 भनिसक्यो त्यो त अझै खनेको चाहिँ फेरि त्यसमा बजेट बढ्छ उहाँहरूको।
त्यो त मलाई थाहा भएन त्यो के छ। 200 मिटरमा अब कहीँ 180 मात्रै खन्न पनि हुनसक्छ, त्यो त सामान्य घटबड त भइहाल्छ नि, जमिन मुनिको सबै थाहा हुँदैन।
हजुर, अब त्यसले गर्दाखेरि अब 7 मिटर खन्दाखेरि अब उहाँको ठेकेदार कम्पनीको त अब यो डिप्रिसिएसनका कुराहरू भए, डेली वेजेसका कुराहरू भए बढ्छ होला नि, त्यसपछि बढ्छ कि भन्न खोजेको नि।
त्यो विषय चाहिँ मलाई अलिक जानकारी भएन।
सर हस्, धन्यवाद।
मानवजीहरू, अहिले चाहिँ हामी 1 नम्बर पम्पमा आएका छौँ र यहाँ पनि हाम्रा खानेपानी बोर्डका कार्यकारी निर्देशक तथा खानेपानी बोर्डका अध्यक्ष एवं मेयर हर्क साम्पाङ आउनुभएको छ नियमित भिजिटमा र हामी थुप्रै पनि आएका छौँ।
सबै किन चलाउनु मिल्दैन, रेस्ट पाइन्छ।
महानुभावज्यूहरू, यति बेला म सिन्दुर पुछामा आएको छु। सिन्दुर पुछामा यहाँनिर चाहिँ हाम्रो फायर लाइन के छ भनेर र हाम्रो पछाडिबाट दिदीबहिनीहरू पनि थुप्रैजना आउँदै हुनुहुन्छ यहाँनिर फायर लाइन गर्नका लागि, फायर लाइनको पाइपलाई चाहिँ फायर लाइन गरेर बचाउन लागि। अब हामीले ठाउँ ठाउँमा यसरी गरिरहेका छौँ पाइप जोगाउनका लागि, बचाउनका लागि। यो हाम्रो एउटा दैनिकी बनेको छ, हामीले त्यो एउटा अभ्यास गरिरहेका छौँ। दाउरा चिर्नु भएको आमा है?
अँ,
आमा, के को दाउरा हो यो?
यो दारा।
दार।
अँ
दार भनेको त ठेकी सेकी बनाउने होइन?
अँ अँ अँ, त्यस्तै खाले।
ए, बसी बसी चाहिँ गर्दा।
सक्दिनँ त म उभिएर त कहाँ।
ए, कति वर्षको हुनुभयो हजुर?
हामी
हजुर,
73 वर्ष अब पुग्नु लाग्यो।
73 वर्ष है। ए, अब पहिलेदेखि नै तपाईँहरू यिनीर बसाइ हो?
अँ, पहिलेदेखि त के आडाबिचमा बसेछ आएको टाढै।
ए, ठिक ठिक। अनि तपाईँको छोराछोरी चाहिँ कतिजना, कता कता हुनुहुन्छ?
हाम्रो गाउँभरि नै हुँदैछ, 8जना मेरो छोराछोरी गाउँभरि नै छ।
ए, ठिक ठिक। ए ठिक। दाउरा यति थुपार्नु भएछ। दाउरा त यता नजिकै पाउँछ होइन आमा?
नजिकै पाउँछ, ए यता यता नै पाउँछ।
हजुर, गाउँघर रमाइलो हुन्छ। यसरी मकैबारीहरू छ यहाँनिर। अनि यो सिन्दुर पुछा, सिन्दुर पुछा भन्छ जसलाई। यहाँ चाहिँ पहिले एउटा अलौकिक किसिमको एउटा ढुङ्गा थियो अरे। त्यो ढुङ्गाबाट चाहिँ एउटा सिन्दुर जस्तो चाहिँ के अरे सिन्दुर पुछेको जस्तो गरिकन त्यो रातो सिन्दुर जस्तो सधैँ झरिरहन्थ्यो अरे। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो सिन्दुर पुछा भनिएको हो भन्ने किंवदन्ती चाहिँ मैले सुनेको छु। र त्यो ढुङ्गा जो थियो त्यो ढुङ्गा चाहिँ पछि कसैले चाहिँ चोरी गरेर लगिदियो अरे भन्ने कुरो छ। त्यो ढुङ्गा चाहिँ ठ्याक्कै त्यो सिन्दुरहरू बगे जस्तो मानौँ कि कसैले चाहिँ त्यो सिन्दुर त्यहाँ पुछेको जस्तो हुने अरे। र त्यो के अरे त्यस्तो निक्लिरहने बनिरहने अरे भन्ने चाहिँ यहाँको रहेछ। त्यस कारणले गर्दा सिन्दुर पुछा भनिएको हो भन्ने छ। सप्तकोशीमा ढुङ्गा आइरहेको छ। आज पानी पर्ला जस्तो पनि छ। पानी एकदमै परिदिए त हुने थियो बरु।